एकचोटि एकजना छट्टु केटा चाहिँ डाक्टरकोमा गएछ। डाक्टरमा गइसकेपछि डाक्टरले सोधेछ, ल के भयो भन्नुहोस् त भनेर सोधेछ। के हुनु सर, मलाई एकदम ठुलो समस्या छ, हेर्नुहोस् न म कुरा गर्दाखेरि मान्छे नै देख्दैन मैले भनेर भनेछ। डाक्टर अचम्म, होइन कति बेला यस्तो हुन्छ भनेर डाक्टरले सोधेछ। अनि मान्छेले, जब म फोनमा कुरा गर्छु नि सर, अनि मान्छे नै देख्दैन। एकचोटि एउटा नयाँ युवती चाहिँ कम्प्लेन गर्न पुलिस स्टेसन पुगेछन्। पुलिस स्टेसनमा गइसकेपछि त्यहाँको इन्चार्जलाई चाहिँ, सर मेरो त श्रीमान नै हरायो सर, मेरो श्रीमान नै हरायो, 5 दिन जति भयो, आलु लिन गएको थिएँ साँझ, अझैसम्म फिर्ता आएन सर भनेर गर्छ। त्यो इन्चार्ज चाहिँ एकदम टेन्सनमा रहेछ क्या। अनि महिलाले यति भन्ने बित्तिकै, खै तपाईँ चुप लाएर जानुहोस्, तपाईँलाई आलु नै खानुपर्छ भन्ने के छ, अरू भेन्डी सेन्डी बनाएर खाँदा हुँदैन, आलु नै पर्खेर बस्नुपर्छ, अरू नै बनाएर खानुहोस्। हस्पिटल गएछ। हस्पिटल जाने बित्तिकै डक्टरलाई भनेछ, डाक्टर साहब म एकदम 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 टेन्सनमा छु, जहिले पनि म नुहाउँछु, म नुहाउँदाखेरि जहिले पनि म भिजेको हुन्छु भनेर डक्टरलाई कम्प्लेन गरेछ। अनि डक्टर साहबले के भनेछ, हो त्यस्तो हो, त्यसो भने यस्तो गर्नुहोस् न त, धारा बन्द गरेर नुहाउने गर्नुहोस् न त। एकजना पुलिस जेलभित्र गएर कैदीलाई भनेछ, ओइ उठ उठ, तेरो एकछिनपछि फाँसी हो भनेर। कैदी अचम्मै परेछ, है एकैछिनपछि फाँसी कसरी, 20 दिनपछि फाँसी हो नि त मेरो भनेर भनेछ। अनि पुलिसले भनेछ, त्यो जेलर त तेरो गाउँको अरे नि त। अनि जेलरले भन्दै हुनुहुन्थ्यो, पहिला चाहिँ मेरो मान्छेको काम चाहिँ छिटो छिटो सक्नु है, मेरो कैदीहरूको चाहिँ मेरो आफन्ती हो त्यो, त्यसको काम चाहिँ अलिकति छिटो सक्नु भन्दै थियो, त्यही भएर चाहिँ मैले आजै सक्ने विचार गरेँ, ल उठ अब तँलाई फाँसी हो। एकजना मान्छे डक्टरकोमा गएछ, लौन साहब मेरो यो कान त पोलियो, मेरो कान त पोलियो, दबाई गर्नु। डक्टरले सोधेछ, होइन तपाईँको कान कसरी पोलियो? हेर्नुहोस् न मैले आइरन गर्दै थिएँ, अचानक फोन आयो, अनि फोन सम्झेर उठाएको कानमा, अनि आइरन ट्याक्कै लाग्यो भने चाहिँ। अनि ल ठिक छ, एउटा कान त तपाईँको अब आइरन लगाउनु भयो, अनि अर्को कान चाहिँ कसरी जल्यो? अर्को कान फेरि अब एम्बुलेन्सलाई बोलाउँदाखेरि बोलाउँछु भनेर इमर्जेन्सीमा फेरि अर्को कानमा पनि लगाएछु। एकचोटि एकजना मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई धमाधुस कुटिरहेको रहेछ कि एकदम है। अनि छिमेकीहरू आएर सोधेछन्, होइन होइन के गरेको तपाईँले, यस्तो किन कुटिरहेको श्रीमतीलाई? ए तपाईँहरू चुप लाग्नुहोस्, मलाई उहाँ झाँक्रीवाले यो औषधि दिनभन्दा पहिला यो औषधि चाहिँ यो दिँदाखेरि कुटेर दिनु है भनेको थिएँ, त्यही भएर मैले कुटेको नि त श्रीमतीलाई। एकचोटि एकजना मान्छे फेरि डाक्टरकोमा गएछ। डाक्टरमा गइसकेपछि सोधेछ, डाक्टर साहब मलाई बचाउनुहोस् डाक्टर साहब, मेरो त हेर्नु समस्या बेहाल छ, मेरो त समस्या बेहाल छ, यो मेरो जुन यो कपाल छ एकदम झरेर बेहाल छ, कुनै समस्या कुनै समाधानको लागि कुनै ऊ बताइदिनुहोस् डाक्टर साहब, दबाई बताइदिनुहोस् भनेर सोधेछ। अनि डक्टरले छिटो छिटो निकालेर त खाली यत्रो डब्बा के खाली डब्बा यस्तो दिएछ, ल्याउनुहोस् तपाईँको समस्याको समाधान यसले सोल्भ गर्छ भनेर। अनि मान्छेले सोधेछ, यसले चाहिँ कसरी सोल्भ गर्छ? अब कपाल झर्छ भने होइन, त्यो झरेको कपाल चाहिँ यहीँ राख्नुहोस्, किन बाहिर फ्याँक्नु पऱ्यो? बिमारीले नर्ससँग भनेछ कि नर्स मलाई पानी दिनुहोस् न भनेछ। नर्सले सोधेछिन्, ए तिर्खा लाग्यो भनेर। बिमारी भनेछ, होइन यो घाँटी चेक गर्नको लागि यसो कतै दुलो परेछ कि भनेर। एकचोटि रामलाई आफ्नो बाउले चाहिँ मिठाईको पसलमा राख्दैछ है। राखिसकेपछि रामको साथी श्याम आएछ। श्यामले सोधेछ रामलाई, राम तँ यार यस्तो मिठाईको पसलमा हुँदा पनि तैँले खान मन लाग्दैन तँलाई यो मिठाई भनेर सोधेछ। रामले भनेछ, खान त मन लाग्छ नि यार, के गर्ने, बाउले दिइहाल्छन् गालामा झ्याम कि झ्याम, त्यही भएर म त सबै मिठाई चाट्दै राख्दै चाट्दै राखिदिँदै गर्छु। एकजना छिटा गणेश भगवानको तपस्या गर्न बसेछ। तपस्या गर्न बसिसकेपछि अनि गणेश भगवान प्रकट भएर भन बालक तँलाई के चाहियो भनेछ। अनि त्यसपछि अनि ठिटाले भनेछ, हेर्नुहोस् न भगवान, म त जहिले पनि कलेज जान्छु, कलेज जाँदाखेरि अब मलाई त लाजेको मर्नुहुन्छ, सबै बाइकमा आउँछन्, मसँग त बाइक पनि छैन, अब के गर्नु भनेर। अनि त्यहाँबाट केटाले भनेछ, भगवान मलाई अरू केही पनि चाहिँदैन, एउटा चाहिँ मस्तको बाइक चाहियो मलाई, मस्तको एकदम राम्रो दामी बाइक चाहियो मलाई कलेज जानको लागि, अरू मलाई केही चाहिँदैन भने। गणेश भगवान्ले यसो गरेर इसारा गरेछन् कि फेरि भन्छ, होइन भगवान् मलाई बाइक चाहियो, तर राम्रो बाइक चाहियो, त्यही भएर म तपस्या बसेको तपाईँको। गर्दो रहेछ फेरि गणेश भगवान्ले, अनि के चाहिँ गरेको छन् भनेर, होइन भगवान् हजुरले के देखाउनु भएको यस्तो, म त केही बुझ्नै सकेन त। यहाँ तल हेर्न मरो, म त मुसामाथि बसेछु अनि तँलाई चाहिँ मैले बाइक कसरी दिउँ। भिखारीले बाहिरबाट आवाज दिएछ, हजुर केही खानेकुरा दिनुहोस् भनेर भनेछ है भिखारीले ढोका ढकढकाउँदै। अनि अचानक भित्रबाट आवाज आएछ, अनि एकजना छोरा मान्छे बोलेछ, ए भाइ आज त जाऊ, आज त मेरो बुढी घरमा छैन भनेर भन्यो। अनि भिखारीले भन्यो, होइन हजुर मैले हजुरको बुढी मागेको होइन हजुर, केही खान पाए हुन्थ्यो कि हजुर। एकजना भिखारी माग्दा माग्दा पण्डित बा कहाँ पुगेछ। पण्डित बा कहाँ गएर भनेछ, ए हजुर मैले त 10 दिन भयो केही पनि खाएको छैन हजुर, दिनुहोस् न हजुर, दिनुहोस् मलाई केही पैसा दिनुहोस्, 2-4 रुपियाँ दिनुहोस् हजुर भनेर भन्यो। अनि पण्डित बा अब अलिक कन्जुस मान्छे, अनि पण्डित बाले भनेछन्, मसँग 100 रुपियाँ छ, तिमीसँग 50 रुपियाँ छ, म 50 रुपियाँ दिन्छु तिमीलाई भनेर भन्यो। हजुर छ हजुर 50 रुपियाँ भनेर यस्तो खोल्टीबाट निकालेछ भिखारीले। अनि पण्डित बाले भनेछ, हो त्यो पहिला 50 रुपियाँ खर्च गरेर आऊ, त्यो भ्याइसकेपछि म दिन्छु है। एकजना रिसा केटा चाहिँ मेडिकल स्टोरमा गएछ। मेडिकल स्टोरमा गइसकेपछि ल हजुर मलाई यो एउटा कन्डम दिनुहोस् त भनेर मागेछ है। अनि मेडिकल स्टोरले वालाले भनेछ, तपाईँलाई कुन चाहिँ कन्डम चाहियो, कुन चाहिँ फ्लेभरको चाहियो भनेर सोधेछ है। अनि त्यो केटाले रिसाउँदै भनेछ कि मलाई त्यो अदुवा फ्लेभरको दिनुहोस् न, अदुवा फ्लेभर भएको। मेडिकलवाला चक परेछ, होइन तपाईँलाई चाहिँ अदुवा फ्लेभरको चाहिँ किन चाहिने भनेर सोधेछ। अनि केटाले भनेछ, मेरो गर्लफ्रेन्डलाई चाहिँ खोकी लागिरहेको छ कि, त्यही भएर चाहिँ अदुवा फ्लेभरको दिनुहोस् न। दुईजना साथी गर्मीको बेलामा छतमा सुतिरहेको रहेछ है। अचानक पानी पर्न थालेछ। पानी पर्न थालिसकेपछि एउटा साथीले भन्छ, ओइ छिटो छिटो उठ, ओइ ओइ बिस्तारै बिस्तारै पट्टा हिँड तल, पानी पर्न थाल्यो, म्या कसले उहाँ आकाशमा दुलो पारिदियो, उहाँ पानी पर्न थाल्यो, ल हिँड हिँड भनेछ। अनि यस्तो बिस्तारै पटाउँदै थियो दुईजना मिलेर, अनि झमाक झमाक गरेर त्यो बिजुलीहरू पनि अनि त्यहाँबाट त्यो देखेछ कि। अनि देखिसकेपछि अर्को साथीले भनेछ, ए भो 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 जान पर्दैन, बिस्तारै हाल बिस्तारै हाल, ए त्यो दुलो परेर के भयो त, वेल्डिङवालाहरू आइसकेछन्, अब वेल्डिङ गरिहाल्छ। एकजना ठिटा बाटोबाट जाँदा जाँदा अँध्यारोमा चोरले छ्यापै समातेछ। समातिसकेपछि अनि चोरले भन्छ, ए जे छ खोल्टीमा सबै निकाल, होइन भने तँलाई मैले यहीँ ठाउँ कि ठाउँ मारिदिन्छु भनेछ है चोरले। अनि बिचरा त्यो ठिटा केटा डराएर, हजुर यस्तो नगर्नुहोस् मलाई, यस्तो अब मैले तपाईँलाई सबै यो खोल्टीमा भएको सबै दियो भने त बुढीले त मलाई त घरबाट त मार्छ हजुर, त्यस्तो नगर्नुहोस्। चोरले भनेछ, अँ तँलाई मात्रै तेरो बुढीले मार्छ, अनि मैले चाहिँ तँसँगबाट पैसा लगेन भने मेरो बुढीले चाहिँ मलाई त्यत्तिकै छोडिदिन्छु अहिले। एकजना डिएसपीले एकजना नर्मल पुलिसलाई भनेछ, 5-5 वर्ष भइसक्यो तैँले एउटा चोर पनि पक्रेको छैनस्, हँ तैँले एउटा पनि चोर पनि पक्रेको छैनस्, अब तँलाई मैले के भन्नु भन् त भनेर भनेछ है। अनि त्यो पुलिसवालाले भनेछ, हेर्नुहोस् न सर, अब दिनमा ड्युटी छ मेरो, अब चोरी रातिमा हुन्छ, अब कसरी समात्ने मैले। बिहान बिहान अब बुढीले घरमा काम गर्नु पर्दाखेरि बुढी चाहिँ एकदम टेन्सनमा रहेछ है। चिया बनाएर बुढोलाई लगेर दिएछ श्रीमानलाई। चिया दिएछ, दिइसकेपछि श्रीमानले यस्तो पिउँछु भन्दाखेरि त्यहाँ माखा चाहिँ डुबेर मरिरहेको रहेछ कि। अनि त्यसपछि ए सुन त, यो चियामा त माखा डुबेर मरिरहेको छ। बुढी त पुरा रिसाइदिरहेको कि, एकदम रिसाइदिरहेको। ए मैले के के गरौँ हो, के के गरौँ, म त सक्दिनँ त सबै कुरा गर्नको लागि, अब माखालाई पनि मैले स्विमिङ सिकाउनु पर्ने भयो होइन। एकजना केटा बिरामी भएर हस्पिटलमा पुगिसकेपछि डक्टरले भन्छ, केटीहरूको पछि लाग्न छोडिदे है, नत्र भने मर्छस् त मर्छस् भनेर डक्टरले थर्कायो। अनि त्यो केटोले भन्छ, होइन केटीहरूको पछि लाग्दा पनि कसरी मर्ने, के हुन्छ र मर्ने। फेरि डाक्टर रिसाउँदै भन्छ, त्यो जुन केटीहरूको पछि लाग्दैछ नि त्यसमध्येमा एउटा केटी मेरो छोरी हो, मर्लास मर्लास। एकजना बच्चा स्कुलबाट आउने क्रममा रुँदै रुँदै घर आएछ। रुँदै घर आउँदाखेरि उसको आमाले सोधेछ, होइन तँ थोते मुर्दार किन चाहिँ यति बेला घर आइस्, के भयो तँलाई? अनि मलाई म्याडमले पिटी। अनि किन पिटी, के भनेको थिइस् तैँले म्याडमलाई? कुखुरा भनेको थिएँ त्यही भएर चाहिँ मलाई म्याडमले पिटी। अनि कुखुरा चाहिँ म्याडमलाई किन भन्नु नि तैँले? अनि पढे पढे परीक्षामा यत्रो यत्रो अन्डा दिन्छ त, अनि जहिले पनि अन्डा दिन्छ त मलाई। एकजना मान्छे पहिलोचोटि एरोप्लेन चढ्दै रहेछ। एरोप्लेन उड्ने बेलामा चाहिँ अनि एयरहोस्टेस आएर कृपया सबैले आफ्नो बेल्टहरू बाँध्नु होला भनेर सुझाव सल्लाह दिँदै रहेछ कि। अनि त्यो केटा अचम्मै परेछ, हे भगवान् मैले चाहिँ कसरी बाँध्ने होला भनेर अनि सोधेछ, यहाँ आउनुहोस् त। अनि मैले त कसरी बाँध्ने त, मैले त यहाँ त कट्टु पो लगाएको छु त, अब प्यान्ट लगाएको पो बेल्ट बाँध्नु त, कट्टु लगाएको छु, बेल्ट कहाँबाट बाँध्नु?